महेश लुकिसक्यो समात्छ भनेर भनेपछि यिनीहरूको के तागत रहेछ? अब त लात्ताले हिर्काउनु पर्छ नि त, कुरा त सिद्धिगयो नि।
24 घन्टामा यत्रो तहल्का छ।
हनिमुन सनिमुन भनेको यी पुरानाको लागि मात्रै हो, अहिले त्यो समय नै छैन। बिना रोकटोक अगाडि बढ्नलाई चाहिँ लाइसेन्स दियो, पर्फेक्टली सही ठाउँमा गएको छ, यो गर्नै पर्छ। यिनीहरू बेकुफ हुन् भनेको लबस्तरको अगाडि केही चल्छ? नेपालमा सही एउटा सरकार पायौँ, सही नेतृत्व पायौँ, रविको नाम लिएर अहिले बोल्न सक्ने कसैको हिम्मत छ? औकात त बताइदिएको छ। आज त्यो पर्दा उठेको छ, 100% म सपोर्ट गर्छु। सरकारको विरोध गर्यो भने तिमीहरूलाई सामाजिक बहिष्कार हो। विश्व युद्ध रोक्ने एउटा ठुलो फ्याक्टर नेपाल हुन सक्छ। रविको पक्षमा निर्णय दिउँ, अर्को पक्षले मार्देला भन्ने चिज छ। रविलाई हराइदिउँ, उसैको सरकार छ, अनि उसले फुल बेन्चमा राखिदियो। अहिले गौरी बहादुरलाई त ब्यारेकमा राख्दैछ भनेर सुन्दैछु नि त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
ओली लेखक पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेका छन्। ओली र लेखकलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिएको छ। यो पूर्वाग्रह हो, प्रतिशोध हो भनेर एमाले सडकमा आन्दोलन गरिरहेको छ। यो पक्राउ, धरपकड र प्रतिशोधको प्रतिरोध गर्छौँ भनेर एमालेकोले सुरु गरेको सडक आन्दोलन, यसलाई तपाईँले कसरी लिनुभएको छ? यो अहिलेको राजनीतिक परिवेश कतातिर गइरहेको छ श्याम सर, बताइदिनुहोस्।
मेरो विचारमा भदौ 24 गतेको जुन अपूर्ण आन्दोलन थियो त्यसको पूर्णतातिर अहिलेको यो चुनावपछिको सरकार गएको जस्तो लाग्छ। अब जुन सरकारलाई 2/3 भोट आएको छ, सर्वपक्षीय भोट आएको छ, त्यसले एमाले, कङ्ग्रेस, अरू पार्टीको हविगत त बताइदिएको छ नि त, औकात त बताइदिएको छ। त्यो औकात नाग्यो भने यस्तै हुन्छ। यो पुरा जुन कचरा छ पहिलेदेखिको, जुन अन्याय, अत्याचार, भ्रष्टाचार, अपराध छ, त्यसलाई साफ गर्नलाई यो म्यान्डेट दिएको हो। त्यसकारण यिनीहरूले गरेको कुरा म चाहिँ 100% म सपोर्ट गर्छु, होइन। अब अरू चिज त कानुनले गर्ला, न्यायालयले गर्ला।
गैर कानुनी हो, असंवैधानिक हो यो छानबिन। गौरीबहादुर कार्की आयोगको छानबिनको नि औचित्य छैन, कानुनी हैसियत छैन, संवैधानिक हैसियत छैन भनेर आलोचना गरिराखेको छ नेकपा एमाले र ऊ सडक आन्दोलनमा उत्रेको छ अहिले। यो कस्तो खालको कायदा हो, यसलाई कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ गैर कानुनी हो कि होइन भनेपछि त सर्वोच्चमा त मुद्दा त हिजो राधिकाजीले हाल्नु भएकै छ, त्यसैमा बहस भइहाल्छ नि। त्यहाँ बहस गर्नु नि, बेकारमा आफ्नो बिजोग किन देखाउनु? जुन प्रधानमन्त्री हुँदाखेरि, ओलीजी प्रधानमन्त्री हुँदाखेरि 1 लाख कार्यकर्ता उहाँले दरबार मार्गमा भेला गर्न सक्नु भएन, 10,000 पनि पुगेनन् भन्छ। त्यस्तै अर्कोपल्ट उहाँले यो प्रदर्शनी मार्गमा गर्न खोज्दाखेरि 6,000 7,000 मात्रै गए। त्यतिखेर नै जनताको समर्थन छैन भनेर बुझ्नुपर्ने हो कि होइन ओलीजीले? त्यही पनि उहाँ एउटा लिने ढिप्पीले अगाडि बढ्नुभयो। आज यी भाइ बहिनीहरू किन यो गर्छन्? जब एउटा बाटो कोर्टमा गइसक्यो, सरकार पनि आखिर त 5 दिनपछि त न्यायालयमा त जान्छ नै, होइन? अब उनीहरूले नै बनाएको सर्वोच्च हो, उनीहरूले नै बनाएको न्यायालय हो, त्यसले पनि अगर यिनीहरूको पक्षमा निर्णय दिन सक्दैन भने त उनीहरूकै मान्छेको नजरमा पनि उनीहरू त दोषी रहेछन् भनेर बुझ्नुपर्छ नि। समय, परिस्थिति र अहिलेको जुग बेग्लै छ। यी भाइ बहिनीहरू किन बुझ्दैनन्? अहिले तपाईँले ढाँटेर ढाँटिँदैन, झुक्क्याएर झुकिँदैन। त्यही चिज 35 वर्ष गरेको हुनाले त्यसको नतिजा यो हो नि। आफूले देखि देखि अर्काको नजरबाट हटाएको हुनाले, छोपेको हुनाले आज यो दुःख आएको। आज त्यो पर्दा उठेको छ। अस्ति फागुन 1 गते, हुन त मेरो विचारमा भदौ 24 गते नै उठेको थियो। त्यो अब विभिन्न राजनीतिक स्वार्थ, विभिन्न शक्ति केन्द्रहरू, भू राजनीतिको खेलले चाहिँ त्यो फागुनसम्म लम्बियो। तर अब यो सरकारले जे गरेको छ मेरो विचारमा राष्ट्रहितमा भयो भने हामीलाई विदेशी शक्तिको प्रभाव, त्यही राष्ट्रिय जुन सोच र विचार आउँछ त्यसैले नै त्यसलाई चाहिँ नलिफाई गरिदिन्छ जस्तो लाग्छ मलाई। म चाहिँ त्यसमा विश्वस्त छु।
यो जुन खालको सरकारको अहिले रफ्तार छ यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? उनीहरू कति सुव्यवस्थित रूपमा अगाडि बढेका छन्, त्यस्तो कस्तो देख्नुहुन्छ अहिलेको सरकारको काम कारबाही?
मलाई के लाग्छ भनेदेखि
किनभने अब 24 घन्टामा यत्रो तहल्का छ, अब सरकारको काम कारबाही के हो भनेर छलफलै गर्नुपर्ने स्थिति आयो क्या।
होइन 24 घन्टामा त
अब एकै दिनमा के हुन्छ र, कम्तीमा सरकारलाई हेरौँ भन्ने समय नै भएन, कामै सुरु भइसक्यो, 24 घन्टामा यस्तो उथलपुथल छ।
तपाईँसँग भू राजनीतिले तपाईँलाई त्यो समय दिएको छैन हेर्न। तपाईँको घरमा बाढी आइसकेको छ, तपाईँ घर खाली गर्न लाग्नुहुन्छ कि घरभित्रै बसेर सुतेर एक निन्द्रा पुऱ्याएर म उठ्छु? त्यो जमाना छैन अहिले। यो हनिमुन सनिमुन भनेको यी पुरानाको लागि मात्रै हो। अहिले त्यो समय नै छैन। अहिले तपाईँको छेउमा महँगी आएको छ, बेरोजगारी आएको छ, अभाव आएको छ, हामीसँग पैसा छैन, हामीसँग भोलि जुन सामान आउँछ त्यो सामान किन्ने हाम्रो क्षमता छैन। त्यस बेला त हामीलाई तुरुन्तै सरकार चाहिन्छ नि। त्योभन्दा पनि ठुलो कुरा म बारम्बार भन्दैछु, यो जमाना स्प्लिट सेकेन्ड डिसिजनको जमाना हो। यो जमाना तपाईँले एउटा बटन थिच्दाखेरि तपाईँलाई सारा एन्सर आउँछ, सारा सिन आउने जमाना हो। त्यही टेक्नोलोजी तपाईँहरू युज गरिराख्नु भएको छ नि। आज तपाईँ र मैले जे कुरा गर्छौँ त्यो कुरा तपाईँले केही मिनटपछि या केही घन्टापछि तपाईँले एडिट गरेर जुन बेला तपाईँले बटन थिचेर रिलिज गर्नुहुन्छ त्यो एकैचोटि चाह्यो भने दुनियाँभरका करिब 8 अरब मान्छेले हेर्न सक्छ। अनि त्यसलाई त टाइम लागेन। भनेपछि डिसिजन गर्न किन टाइम लाग्यो? तपाईँलाई एन्सर हेर्नको लागि तपाईँले एआई टेक्नोलोजी युज गरेर जब तपाईँ एन्सर हेर्नुहुन्छ, कुनै क्वेसनको कुनै शब्दको स्पेलिङ हेर्नुहुन्छ, एक सेकेन्डमा तपाईँ जब भेट्नुहुन्छ भने डिक्सनरी पल्टाउनु त पर्दैन। त्यो समयलाई कन्डेन्स गरिदिएको छ, स्क्विज गरिदिएको छ। 21औँ सदीको टेक्नोलोजीको सबैभन्दा ठुलो उपलब्धि समयको किफायत हो। कम समयमा तपाईँले एक वर्षमा अनुसन्धान गर्ने चिज अहिले तपाईँ केही हप्तामा गर्न सक्नुहुन्छ। त्यो टेक्नोलोजी दिएको छ। किनभने साइन्स यति एडभान्स छ, तपाईँले प्रिलिमिनरी कामै गर्नु पर्दैन। हाम्रो टाइममा एउटा सवाल सल्भ गर्नु पर्यो भने हामीलाई कागज कलम चाहिन्थ्यो, चाहिन्थ्यो कि चाहिँदैन थियो? आज तपाईँकै मोबाइलबाट तपाईँ निकाल्नुहुन्छ क्यालकुलेटर र ट्याक ट्याक गर्नुहुन्छ, एकैछिनमा आउँछ। त्यो भएको हुनाले यसलाई पुरानो सोचवाला मान्छेले यो हतार गर्यो भन्ने जुन कुरा भइराखेको छ, त्यो चाहिँ जुन पुराना सोच भएका, पुरानो टेक्निकले चलिराखेका जुन पिँढी छ त्यसले आफूलाई एडजस्ट गर्न नसकेको हो।
अब यो रफ्तार यही गतिमा जान्छ र सुशासनका निम्ति हामी केही गरेरै छोड्छौँ भन्ने खालको अहिलेको सरकारको भनाइ छ। शासकीय सुधारका 100 बुँदा जुन सार्वजनिक गरेका छन् बालेन शाहले, प्रधानमन्त्री बालेन शाहले, यसलाई तपाईँले कसरी लिनुभएको छ? त्यो कतिको सम्भव छ र त्यो कतिको कार्यान्वयन हुन सक्छ, त्यो कतिको प्रभावकारी छ, त्यसले कस्तो सङ्केत गरेको पाउनुभयो? यो 100 बुँदे जुन शासकीय सुधारका 100 बुँदे सार्वजनिक गरेका छन् नि बालेन्द्र शाहले, यसलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस् ज्योति भाइ, असम्भव चिज अहिलेको युगमा केही पनि छैन। खालि तपाईँले राइट बटन थिच्नुपर्छ, राइट पन्ना खोल्नुपर्छ, अनि तपाईँले पाउनुहुन्छ। अहिले के छ भन्नुहुन्छ भनेदेखि तपाईँले चाहनुभयो भने तपाईँले 10वटा उपाय छ। फरक के छ भने जुन टेक्नोलोजी हामीले अमेरिकाबाट लिएर आउँछौँ, विकसित देशबाट लिएर आउँछौँ, आखिर टेक्नोलोजी त त्यही नै हो। त्यसलाई अमेरिकामा इम्प्लिमेन्ट गर्नको लागि उनीहरूसँग इन्फ्रास्ट्रक्चर तयार छ, हामीसँग छैन। त्यति मात्रै फरक हो अघि। त्यसको पनि फास्ट ट्र्याक छ नि त। एकछिनलाई भन्नुहोस्, अहिले हामीलाई जाजरकोट पैसा पठाउनु पर्यो भनेदेखि तपाईँ डिजिटली पठाउनुहुन्छ नि, पठाउनुहुन्छ कि पठाउनुहुन्न? पहिलो हाम्रो टाइममा टिटी पठाउँथ्यौँ हामी, टेलिग्राफिक ट्रान्सफर भन्थ्यो। त्यसलाई तपाईँले यहाँ पैसा जम्मा गर्नुहोस्, त्यसपछि त्यसले ट्याक ट्याक गरेर त्यहाँ पठाउँथ्यो, अनि त्यो छापेर निकालेर तपाईँकामा पठाउँथ्यो, अनि तपाईँ लिन आउनुहुन्थ्यो पैसा। तपाईँलाई दिनभरि लाग्थ्यो, छिटो भयो भने दिनभरि लाग्थ्यो। म त त्यो जमानामा गुज्रेको मान्छे। अहिले तपाईँले पैसा पठाउनु पर्यो भनेदेखि एकदम टेलिग्राफिक ट्रान्सफर गर्नुहोस्, होइन डिजिटली ट्रान्सफर गर्नुहोस्, केही सेकेन्डमै पुग्छ नि। अहिले तपाईँ चेकबुक लिएर हिँड्नुहोस्, हगि तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, त्यहाँ ब्रान्च छ भने तपाईँले त्यहीँबाट क्यास पाउनुहुन्छ नि। हाम्रो टाइममा पाउँदैन थियो। काठमाडौँको ब्रान्चको चेक छ भने म वीरगन्जमा म चेक गर्नु, म क्यास गर्न सक्दिनँ। म कतिपल्ट वीरगन्जबाट सिमराबाट बिहान प्लेन उडाएर मान्छे पठाएर यहाँ चेक साटेर बेलुकाको प्लेनले गर्थेँ। यो सबै चिज बाँचेको छ। अहिले एकछिनलाई भन्नुहोस्, तपाईँलाई कुनै सुविधा कुनै सहयोग चाहिँ पठाउनु पर्यो भनेदेखि तपाईँले जहाँ पठाउने हो त्यसमा तपाईँले डिजिटली तपाईँले पठाइदिनु भयो भने त्यो मान्छेकामा पुग्न टाइम लागेन नि। अनि हामीलाई निर्णय गर्न चाहिँ किन टाइम लाग्नुपर्ने? यो पुरानो सोच भएको मान्छे। अहिले म यो बार के भन्छ, बार एसोसिएसन होइन, त्यसका अध्यक्षहरूले बोलेको सुन्छु म, होइन। यो न्याय कसले ढिलो गरेको? सबै वकिलहरू नै हुन्। उनीहरू जानी जानी लम्ब्याउँछन् मुद्दा। हामी मुद्दा लडेको छैन, कसरी हुन्छ? त्यसलाई छोटो किन नपार्ने? त्यो त यिनीहरूको काम हो नि। त्यो छोटो पार्यो भने उनीहरूलाई रिप्लेस गर्ने नयाँ सोचवाला केटाहरू आउँछन्, त्यस कारणले त्यो रोकेर राखेको छ। अब अहिले हाम्रो सर्वोच्चमा या न्यायालयमा मान्छेलाई किन विश्वास छैन भनेदेखि त्यहाँ ओलीले नियुक्त गरेका मान्छे छन्, पार्टीका मान्छे छन्, शेरबहादुरले नियुक्त गरेका मान्छे छन्, अनि तिनीहरूले दिएको न्यायमा कसले विश्वास गर्छ? हिजो एउटा बडा राम्रो चिज भएको छ नि, तपाईँले याद गर्नुभयो कि भएन? यो परिवर्तनको असर जस्तो लाग्छ मलाई। हिजो रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा थियो, हो कि होइन? डिभिजनल बेन्चले, हो कि होइन, त्यसलाई फुल बेन्चमा पठाइदियो। त्यसले त्यसको मतलब के हो भन्नुहुन्छ भने त्यो मुद्दामा दम छ र त फुल बेन्चमा पठाए। उसले त्यहाँ प्रतिकूल कुनै पनि निर्णय गरेको भए ती दुईटा न्यायाधीशहरूलाई अप्ठ्यारो पर्ने थियो। अहिले गौरीबहादुरलाई त ब्यारेकमा राख्दैछ भनेर सुन्दैछु नि त, हो कि होइन? यिनीहरूलाई पनि त्यही गर्नुपर्ने हुन्थ्यो। जिताइदिउँ या भनौँ न रविको पक्षमा निर्णय दिउँ, अर्को पक्षले मार्देला भन्ने चिज छ। रविलाई हराइदिउँ, उसैको सरकार छ, अनि उसले फुल बेन्चमा राखिदियो। त्यति भएपछि त्यहाँ पूर्ण सबै सर्वोच्चको कुनै पूर्ण निर्णय हुने भयो नि। फुल बेन्च भनेको त त्यो हो नि। त्यो हेर्नुहोस्, यस्तो चेन्ज आइराखेको छ, तपाईँले महसुस नगरेको मात्रै हो। र त्यसले एउटा फाइदा के दिएको छ, हिजोको त्यो निर्णयले के दिएको छ भने बालेनले आफ्नो सरकार आफूले नेतृत्व गरेको, उसको सरकार त नभनौँ, नेपाल सरकार हो, उसले नेतृत्व गरेको सरकारलाई बिना रोकटोक अगाडि बढ्नलाई चाहिँ लाइसेन्स दियो। नभएदेखि आज एकछिनलाई भनौँ, रविले हाउसमा जान पाएको भए मान्छेलाई त शङ्का छ नि, उसले ओलीसँग नेगोसिएट गर्छ कि बार्गेनिङ गर्छ कि अर्कोसँग गर्छ भन्ने त्यो छ। कमसेकम बालेन र अहिले यी जुन 15-16 जना जुन भाइ बहिना मन्त्री भएका छन् तिनीहरूमा चाहिँ त्यो देख्नु हेर्नुपर्ने या बुझ्नुपर्ने या शङ्का गर्नुपर्ने ठाउँ त कसैले पनि देखेको छैन। त्यस कारणले मेरो विचारमा यो पर्फेक्टली सही ठाउँमा गएको छ। एउटै चिजको मलाई चाहिँ कहीँ चिन्ता छ भनेदेखि यी भाइ बहिनीहरूले, यिनीहरूले ज्ञान छ, यिनीहरूको मैले सिभी सुने हेरेँ, भनौँ न न्युजहरूमा टिभीहरूमा हेरेँ, यिनीहरूले जुन आफ्नो पेसामा जेमा विज्ञता हासिल गरेको छ त्यो विषयमा उनीहरू जनतासँग चाहिँ जोडिएका रहेछन्। एकछिनलाई भन्नुहोस् न, कोही खानेपानीको छ भने उसले आफ्नो क्षेत्रमा खानेपानीमा चाहिँ जनताको लागि पनि काम गरेको रहेछ, प्रोफेसनली पैसा कमाउनको लागि मात्रै काम गरेको रहन्छ। शिक्षामा छ भने पनि त्यही हिसाबले गरेको हुनाले उनीहरूसँग जनताको भावना बुझ्ने उनीहरूले एक्सपिरियन्स चाहिँ पाएको छ। त्यस कारणले हामीले यो आएको परिवर्तनलाई हामीले साथ दिनुपर्छ, हामीले उत्साह बढाइदिनुपर्छ, हिम्मत दिनुपर्छ। कहीँ यिनीहरूले गल्ती गरे भने त्यस बेला मात्रै बोल्ने हो, अहिले बोल्नु हुँदैन। म यो बारका मान्छे, यो युनियनका मान्छेहरूले विरोध गरेको त्यो समयलाई नचिनेर कराएको जस्तो लाग्छ मलाई।
श्याम सर, यो यही प्रसङ्गमा नि अर्को प्रसङ्ग पनि अहिले सरकारले एउटा अर्को तरङ्गित पार्ने निर्णय अर्को के गरेको छ भने थुप्रै सकारात्मक कुराहरू भएका छन्, 100 बुँदामा असङ्ख्यौँ कुराहरू छन्, अब कति पुरा हुन्छन् कति सबै पुरा हुन्छन् भन्ने पनि छैन, तर सही ट्र्याकमा परिवेश अगाडि जान खोजेको छ नेपाल परिस्थिति, देशको अवस्था सुधारका निम्ति भन्ने नै सङ्केतहरू प्राप्त भइराखेका छन्। त्यसमध्ये एउटा अलिकति दलीय भूमिकासँग जोडिएको विषय चाहिँ कर्मचारीका दलीय चाहिँ ट्रेड युनियनहरू खारेजीको घोषणा गरेको छ सरकारले। यो कुरालाई लिएर हामीले लडेर ल्याएको अधिकार हो, यो चाहिँ ट्रेड युनियनको अधिकार चाहिँ हामीले लडेर प्राप्त गरेको राजनीतिक अधिकार हो भनेर अभिव्यक्ति दिइराखेका छन् कतिपय ट्रेड युनियनका नेताहरूले। यो सरकारको यो कर्मचारीका दलीय जुन ट्रेड युनियनहरू छन् यसलाई खारेज गर्ने जुन निर्णय गरेको छ यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो देशको विकासको लागि अहिलेको समयको लागि एकदम समय अनुकूल हो, यो गर्नै पर्छ। यिनीहरूले नै, तपाईँहरूले त कति बुझ्नु भएको छ थाहा छैन, म त प्रधानमन्त्रीदेखि लिएर मन्त्रालयसम्म मेरो सम्पर्क भएका म हुँ मान्छे, मलाई अनुभव छ। यिनीहरू जस्ता चाहिँ यो प्रशासनलाई, देशको विकासलाई अगाडि बढाउन रोक्ने आफ्नो पार्टी इन्ट्रेस्टमा अर्को छैन। अहिले विश्वविद्यालयमा हेर्नुहोस् न, पढाइ हुन्छ, किन नेपाल छोडेर जान्छ, किन यहाँ राम्रो पढाइ हुँदैन? यी पुराना सोच भएका पुराना विद्वानहरू सबै नेपालमा या भारतमा पढेका हुन्। म त एबिसिडीदेखि बिएससीसम्म भारतमै पढेको मान्छे हुँ। मलाई के बेसिक ज्ञान, त्यो भित्रसम्म पस्ने ज्ञान के हो त्यो मलाई थाहा छ। म त्यही सिस्टमबाट हुर्किएर आएको हो। अघि त्यहाँ हाम्रो टाइममा पनि युनिभर्सिटीहरूमा के अरे युनियन हुन्थ्यो। त्यो युनियनहरूले स्टुडेन्ट्सको बेटरमेन्टको लागि मात्रै, उन्नतिको लागि मात्रै लडाइँ लड्थ्यो के अरे एडमिनिस्ट्रेसनसँग। अहिले कर्मचारीको लागि ती जुन चाहिँ युनियनका छन् लडेको छ। आज एउटा कर्मचारीले चाहिँ को तलबले उसलाई एउटा बच्चा पढाउन पुग्दैन, त्यो त मान्नुहुन्छ तपाईँ ज्योति भाइ? अहिले मेरो नातिनीको महिनाको फिस आउँछ 40,000। हेर्नुहोस्, 40,000 आउँदाखेरि मेरो ज्वाइँ मेजर हुनुहुन्छ, उहाँको 50,000 तलब छ। उहाँहरूको पैतृक सम्पत्ति नहुँदो हो त कसरी त्यो छोरी पढाउँछ? यस्ता चेन्जहरू आउनु पर्नेछ। तपाईँ एउटा कुरा भन्नुहोस्, एउटा 25,000को तलब खाएर एउटा सेक्सन अफिसरले आफ्नो घर गृहस्थी चलाएको छ भनेर तपाईँ पत्याउनुहुन्छ? किन तपाईँ पनि त कोठा भाडा लिएर सामान किनेर आफ्नो जीविका चलाउनु भएको छ नि त, तपाईँलाई थाहा छ कि छैन? अनि त्यो 25,000 तलब पाउनेले चाहिँ त्यसले चाहिँ पढ्न, त्यसको छोराछोरीले पढ्न पाउँदैन। त्यसको लागि लडेको छ कुनै युनियन? तिनीहरूको के अरे आर्थिक सिक्युरिटीको लागि लडेको छ? छैन। त्यहाँ के छ भने कङ्ग्रेसको सरकार आयो भने त्यो एमाले चाहिँ ब्ल्याकमेलिङ गर्न या बार्गेनिङ गर्नलाई आफ्नो युनियनलाई युज गर्छ।
अनि ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला कामहरू चाहिँ सबै अड्केको छ। त्यो चाहिँ के हुन्छ भने लेनदेनमा भ्रष्टाचारको एउटा श्रृङ्खलाको सुरुवात चाहिँ यही युनियन हो। उनीहरूले आफ्नो पेसाको लागि पो मद्दत गर्नुपर्ने, ओलीको लागि चाहिँ तपाईँ कर्मचारी भएर सेवा गर्ने हो कि? त्यसो भए त ओलीकै पार्टीमा जानुहोस् न त, सबैले भनेकै छ नि, मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, कसले रोकेको छ? यहाँ चोर फटा त मन्त्री भएका छन् भने त यी कर्मचारी त कमसेकम पढेका छन्, लोकसेवा आयोग दिएर आएका छन्, केही न केही दुनियाँ जानेका छन्। त्यस्ता राजनीतिकमा लागेदेखि त कमसेकम यस्ता भणुवाहरू त हामीले बेहोर्नु पर्ने थिएन नि। यो गलत चिज हो। यो मैले गिर्जाबाबुको पालादेखि हेर्नुहोस् है, म त राजा महेन्द्रको के अरे शासन शैलीको अनुभव भएको मान्छे हुँ म। है, कसरी घुस खान्छन्, कसरी के गर्छन्, कसरी चाहिँ नीति चेन्ज गर्छन्, कसरी चाहिँ टिप्पणी चेन्ज गर्छन्, त्यो मलाई सबै थाहा छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। प्रयागराजजी भनेको त्यस बेलामा आफ्नो टाइमको एकदम धगाड भनौँ न चाहिँ सचिव हो, वन सचिव थिए। म उहाँकै कोठामा थिएँ, म त भर्खरकै थिएँ, म 20 वर्षको पनि थिएँ कि थिइनँ। म त्यहाँ बस्दाखेरि रामबहादुर थापा भन्ने चिफ कन्जर्भेटर हुनुहुन्थ्यो। एकपल्ट त्यो झ्याउ हुन्छ नि त्यो जङ्गलमा, त्यसको ठेक्का लाग्थ्यो। हेर्नुहोस्, त्यो नदिने भनेर टिप्पणी उठाएको रहेछ। रामबहादुरजी आउनुभयो त्यहाँ कोठा, सचिवको कोठामा, म सचिव मात्रै थिएँ। अनि उहाँले के भन्नुभयो भने बस्नै नपाइकन रामबहादुरजी यो नदिने गरी ल्याउनु पर्यो भनेर भन्नुभयो, यो फेरेर ल्याउनुहोस् टिप्पणी किन भनेर। हिजो चाहिँ नदिने गरी ल्याउने, अब चाहिँ दिने गरी ल्याउने भनेपछि म रामबहादुरले राम भनेर सही गर्दैन सचिवज्यू, म त फर्केँ भने चाहिँ पर्खिनुहोस् पर्खिनुहोस्, तपाईँले बुझ्नु भएकै छैन। हिजो तालमा सुर मिलाउनु परेको थियो, आज सुरमा ताल मिलाउनु परेको छ भनेर मैले आफ्नै कानले सुनेर त्यो फेर्न लगाएर ती नै आफ्नै हातले काट्न लगाएर दिने गरिकन सही गरेर सदर भयो। यसरी चल्छ नि त। त्यो सबै चिज टुटाउनको लागि एउटा कानुन नियमले चल्ने सिस्टम बसाल्नको लागि यहाँ ओभरअलिङ चाहिएको छ। एउटा पार्ट मात्रै तपाईँले नयाँ थपेर हुँदैन नि, छोत्रो गाडी छ सबै पार्ट
तर यसलाई अब डिस्टर्ब गर्ने, अवरोध गर्ने, सडकमा हुलदुङ्गा गर्ने, अराजकता सिर्जना गर्ने ठाउँमा पुराना दलहरू लागे नि त। जसरी पनि यो सुशासनको बाटोमा जान नदिने, भ्रष्टाचारका फाइलहरू खुल्न नदिने, अपराधमा दण्डित गर्ने प्रक्रियालाई अवरोध गर्ने र बालेन सरकार जे जे गर्छ त्यसमा सकेसम्म न्वारानदेखिको बल लाएर त्यसलाई चाहिँ अवरोध गर्ने प्रयासमा ओलीको पङ्क्ति, एमाले नभनौँ ओली पङ्क्ति र देउबा पङ्क्ति लागेको देखिन्छ। अब पूर्णबहादुर खड्काले केन्द्रीय समितिको बैठक बोलाएका छन्। अहिले काङ्ग्रेसभित्र आफ्नै रोइलो छ, एमाले सडकमा यो बिजोग देखाइराखेको छ। भनेपछि सरकारलाई कुनै पनि कुरामा अगाडि बढ्न नदिने गरी उनीहरू अगाडि आइराखेका छन्। तपाईँले भनेको यो महसुस गर्न पुराना पार्टीका विशेष गरी ओली पङ्क्ति र देउबा पङ्क्तिले यो महसुस गर्न सकिरहेका छैनन्। भनेपछि यिनीहरूले अवरोध सिर्जना गर्न सक्ने अवस्थालाई कतिको देख्नुहुन्छ?
म पत्याउँदैन। हेर्नुहोस्, यसपालिको जुन यो चुनावको नतिजा छ, म यसलाई सर्वपक्षीय भोट भन्छु। सर्वपक्षीय भोट, यो सर्वपक्षीय सरकार हो कि होइन?
यो आम सुधारका लागि सर्वपक्षीय भोट हो यो, तर यो महसुस गरिरहेको छैन।
होइन, यो यिनीहरू बेकुफ हुन् भनेको। लबस्तरको अगाडि केही चल्छ तपाईँलाई? तपाईँले जतिसुकै गाली गरे पनि त्यसले लबस्तरो तपाईँसँग टाँसिएको टाँसिए हुन्छ, किनभने उसको अर्को जाने ठाउँै छैन। तपाईँ एउटा कुरा भन्नुहोस्, यो जुन तपाईँहरूको यो क्यामेराले यो परिवर्तनमा सबैभन्दा ठुलो then तपाईँहरूको छ त म त भन्दैछु नि। यो चिजले तपाईँहरूले अहिले मसँग यो प्रश्न उठाएर तपाईँले के गरिदिनु भएको छ भनेदेखि वस्तुस्थिति क्लियर गरिदिएको छ 3 करोडलाई। म एउटा चिज चाहिँ के भनिदिन्छु भने अस्ति चुनावमा बाट यिनीहरूलाई बहिष्कार गरे, फ्यालिदिए। अब भ्रष्टाचारी र अन्याय अत्याचारको पक्षमा लागेर सरकारको विरोध गर्यो भने तिमीहरूलाई सामाजिक बहिष्कार हुन्छ।
अब अहिले हेर्नु न, रोडमा हेर्ने हो भने झोले भनौँ कसैले एउटा मान्छेले भनेर उनीहरू लात्तै लात्ताले त्यो सर्वसाधारण नागरिकलाई कुटिराखेका छन् एमालेका अराजक समूहहरूले, होइन? ओली पङ्क्तिले विशेष गरी त्यसो गरिरहेछ रोडमा। अब हिजो हामी झोले हौँ भनेर पोस्टरै बनाएर उनीहरूले पोस्ट गरेका हुन्, व्यापक रूपमा केपी ओलीका हामी झोले हौँ भनेर पोस्ट ब्यानर बनाएर उनीहरूले पोस्ट गरेका हुन् हिजो।
अनि
त्यो अहिले पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। हिजो आफै झोले हौँ भनेर पोस्टर बनाउँदै पोस्ट गर्ने मान्छेहरू अहिले झोले कसैले भनौँ भनेर भकुरिराखेका छन्, रोडमा मारपिट गरिराखेका छन्।
चोरलाई चोर भन्यो भनेदेखि त्यो चोर रिसाउँछ कि रिसाउँदैन?
ओलीका कार्यकर्ताहरू त्यसो गरिरहेछन्। अब बलात्कारीको आरोपमा मान्छे पक्राउ परिसक्यो एमालेको कार्यकर्ता, त्यसलाई उपयुक्त अझै कारबाही हुनुपर्छ, यसलाई कुनै माफी हुनु हुँदैन भनेर धरनामा बसेकी एकजना बलात्कारको पीडित महिलामाथि हातपात गरेर कुटपिट गरिराखेका छन् उनीहरू रोडमा। भनेपछि त एक खालको चरम अराजक र विक्षिप्त मानसिकतामा ओली खेमाका कार्यकर्ताहरू पुगेका छन् भन्ने देखिन्छ। यसलाई अब नियन्त्रण गर्न कस्तो स्थिति ल्याउला, यसले कस्तो परिस्थिति ल्याउला सडकमा भन्ने कुरा पनि छ।
यसले के भन्छ भने पाप धुरीबाट कराएको यसैलाई भन्छ। अन्याय अत्याचार सबैले देख्ने गरी सडकमा आएको छ। अब हेर्नु, यो क्षणिक हो क्या, एक दुईजनाले यो परिवर्तनको मार चाहिँ सहनुपर्छ। नभइकन अहिले म सुन्दैछु महेश लुकिसक्यो अरे, समात्छ भनेर। भनेपछि यिनीहरूको के तागत रहेछ? ओलीलाई समात्यो। मेरो विचारमा कार्यकर्ता 90% कार्यकर्ताले कसैले सहयोग गरेको छ या विरोध जताएको छ भने पनि त्यो नचाही नचाहिकन गरेको छ, आफ्नो खुल्ला मनले गरेको छैन। र अहिले यहाँ सडक तताउनको लागि मैले भनिहालेँ, प्रधानमन्त्री हुँदाखेरि 10,000 मान्छे जुटाउन, कार्यकर्ता जुटाउन नसक्नेले आज दोषी अरूले ठहराओस् कि नठहराओस्, अदालतले ठहराओस् कि नठहराओस्, तर जनताले त ठहराइसक्यो नि त। जनताले ठहराएको हुनाले हिजोको रविको मुद्दा छिन्न नसकेको त म त भन्दैछु नि, योभन्दा ठुलो कुरा मैले के भन्नु? रविको नाम लिएर अहिले बोल्न सक्ने कसैको हिम्मत छ? यो अदालतले सही काम गरेको छ। यी जति पनि यी सडकमा उपद्रव गर्ने, हिंसा गर्नेहरूलाई
तपाईँले भन्दै हुनुहुन्थ्यो यो अर्थ छैन, उनीहरूले केही पनि अवरोध गर्न सक्दैनन्, यो एउटा विक्षिप्त मानसिकता मात्रै हो भन्ने कोणबाट तपाईँले भन्दै गर्दा तैपनि सडकमा एक खालको अराजकता त सुरु भएको छ। उनीहरू कति घाइते भएका छन्, उनीहरू पनि प्रहरीले लाठीचार्ज गरेको छ, उनीहरूले पनि ढुङ्गामुढा गरेका छन्। यस्तो स्थिति सडकमा सरकार निर्माण भएको पहिलो दिनदेखि नै जसरी पुरानो राजनीतिक दलले सुरु गरेको छ, यसले बाहिर आन्तरिक र बाह्य रूपमै मेसेज त राम्रो गएको छैन नि, होइन र?
किन म त पोजिटिभ मेसेज के देख्छु भने यिनीहरूलाई फागुन 21 गते मुखभरिको जवाब दिएको हो। फेरि यिनीहरू लबस्तरो भएर फेरि आयो भनेदेखि त अब त लात्ताले हिर्काउनु पर्छ नि त। पहिले सम्झाएर पठाएको हो, फेरि आएपछि त अब लात्ताले गर्नु पर्यो। त यो लातको भूत बातले मान्दैन भनेको जस्तै यो किन यो गरिराखेको छ? यो एकछिनको जोस मात्रै हो। यिनीहरूका नेता ओलीजी थुनामा परिसक्नुभयो, अरू कति पर्छन्, महेश नै भागिसक्यो भनेपछि यिनीहरूको यो मोनिटर गर्ने, यो के अरे सञ्चालन गर्ने मान्छे नै नभएपछि त कुरा त सिद्धि गयो नि। किन नबुझेको? यी भाइ बहिनीलाई मेरो सल्लाह के हो भने सडकमा आफ्नो एनर्जी र भविष्य खेर फाल्नुभन्दा समयको माग बुझ्नु र अब आउने नेपालमा 21वां सदीको नेपाल तपाईँहरूकै हो, तपाईँहरू यङ जेनेरेसनको हो, तपाईँहरू आफू त्यसमा एडजस्ट गरेर पुरानो सोच पुरानो आइडिया छोडेर अहिलेको नयाँ आइडियामा आउनुहोस्। तपाईँ र तपाईँको आउने सन्तानलाई त्यसले फाइदा गर्छ। यो टकरारले तपाईँहरूको नोक्सान छ।
नेपाली काङ्ग्रेसको यो आन्तरिक द्वन्द्व चाहिँ अहिलेसम्म मिल्न नसक्नुलाई तपाईँ कसरी लिनुहुन्छ?
नेपाली कङ्ग्रेस त हेर्नुहोस्, यिनीहरू बिहारी टाइपको राजनीति गर्छन्, गिर्जाबाबुको पालोदेखि नै यो लालु प्रसादको टाइपको राजनीति गर्छन्। त्यो पैसा र मसलको बलले यिनीहरू राजनीति गर्ने हो। नीतिको आधारले राजनीति गरेको भए कङ्ग्रेसको यो हालत हुने थिएन। शेरबहादुरजी त्यहाँ लालु फ्याक्टरलाई प्रतिबिम्ब गर्नुहुन्छ, गगन चाहिँ राहुल गान्धी हो। त्यो भएको कङ्ग्रेस सिद्ध्याउने अहिले जवाहरलाल नेहरू, लालबहादुर शास्त्री, इन्दिरा गान्धीको कङ्ग्रेस सिद्ध्याउने काम चाहिँ राहुलले गरेको छ इन्डियामा, भारतमा हो भनेदेखि यो बीपीको कङ्ग्रेस हाम्रो आजादीको लिडर के अरे प्रमुख नेताहरूको चाहिँ यो अवशेषको रूपमा रहेको छ। यसमा आमूल परिवर्तन आएन। जसरी मैले अघि एमालेका भाइ बहिनीहरूलाई सम्झाएँ, कङ्ग्रेसले पनि आफ्नो नीति पूर्ण रूपले बदलिनुपर्छ, 21औं सदीको आधारले बनाउनुपर्छ। यो सैद्धान्तिक नीतिले अबको व्यवहारिक राजनीति चल्दैन। त्यो भएको हुनाले जति छिटो यो दुईटा फ्याक्टरबाट, दुईटा नेतृत्वबाट कङ्ग्रेसले आफूलाई मुक्त गर्छ र नयाँ कङ्ग्रेस आउँछ, त्यो कङ्ग्रेस चाहिँ टिक्ला। र त्यसको लागि मैले शेखरहरू जस्तो नेतालाई अब नयाँ जेनेरेसनलाई अगाडि बढाएर आफ्नो विरासत बचाऊ, आफ्नो कुनै पोस्ट नमाग, नयाँ केटाहरूलाई नै सभापति बनाऊ, नयाँ कङ्ग्रेसको फेरि जग हालेर अर्को चुनाव र देशको लागि अगाडि बढ्यो भने कङ्ग्रेस रहन्छ, नभए रहँदैन। एमाले त ओलीकै कारणले सिद्धिएको हो, अब झन् यो खरानी हुन मात्रै बाँकी छ। यी भाइ बिना त्यो खरानी भएर चाहिँ आफ्नो जिन्दगी र भविष्य चाहिँ नबिगार्नु।
श्याम सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब बालेन शाह राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई पनि बुझेर अहिले आफ्नो कदम उठाइराखेका छन् भन्ने खालको भनाइ छ। तर अब कतिपयले कूटनैतिक रूपमा उनको भूमिका विवादास्पद बन्न सक्छ, यो शक्ति जो आएको छ यो कूटनैतिक रूपमा नेपालको भविष्यका लागि जटिल छ भन्ने खालका शक्ति केन्द्रका हिसाबले वा शक्ति केन्द्रसँग जोडेर पनि अहिलेको यो सरकारलाई हेरिएको छ। अब बालेनलाई चाहिँ कसले शुभकामना दिए भन्ने कुरालाई पनि मुद्दा बनाइएको छ। जस्तो दलाई लामाले शुभकामना दिए, पाकिस्तानको पृथकतावादी सङ्गठनले शुभकामना दियो, कूटनैतिक सम्बन्धको लागि प्रस्ताव गर्यो, सम्बन्ध स्थापित गर्नका लागि भने यस्ता यस्ता आलोचनाहरू पनि सँगसँगै भएका छन्। यसलाई तपाईँ कसरी लिनुहुन्छ र कूटनैतिक रूपमा दुईटा छिमेकी प्लस तेस्रो मुलुकहरूसँगको सम्बन्धको सवालमा यो सरकार अहिलेको नेपालको कूटनीतिक सम्बन्धको अवस्था कसरी अगाडि जाला, कस्तो देख्नुहुन्छ र यो आरोप जो लागेको छ यसलाई तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, मान्छे एउटा मुकाममा, एउटा स्टेजमा पुग्नको लागि विभिन्न किसिमको सहयोगले पुगेको हुन्छ। कसै कसैलाई माथि एउटा ठुलो व्यक्ति बनाउनको लागि उसको आमाले आफ्नो शरीरसम्म बेचेको पनि इतिहास छ। त के त्यो ठुलो मान्छेले आफ्नो जो जब आफ्नो छोरो चाहिँ विश्व प्रसिद्ध हुन्छ या राष्ट्रको नेता हुन्छ, त्यस बेलामा चाहिँ उसले चाहिँ त्यो आमाले चाहिँ छोरो भन्न पाउने कि नपाउने, त्यो छोरोले चाहिँ आमा भन्ने कि नभन्ने, यो समस्या अहिले छ यहाँ। जसरी पुगोस् बालेन त्यहाँ, त्यसको हामीलाई मतलब छैन। त्यहाँ पुगिसकेपछि के गर्छ त्यसको मतलब छ हामीलाई। हेर्नुहोस्, जहाँसम्म भू राजनीतिको कुरा छ, हाम्रो भू राजनीति न असंलग्नमा टिकेको छ न ग्रुपमा जानुमा हामीलाई टिकेको छ, एउटै चिजमा टिकेको छ। र हामी बुझ्नु, तपाईँ कसैले बुझ्यो भने मेरो धारणा के छ भने हामी नेपालमा सही एउटा सरकार पायौँ, सही नेतृत्व पायौँ र 3 करोड जनताको समर्थन पायौँ भने विश्व युद्ध रोक्न सक्ने क्षमता हामी नेपालीमा छ। त्यो चाहिँ म मान्दछु। कसरी छ भन्नुहुन्छ भने हामीले यहाँ अमेरिका, चाइना र भारत तिनटालाई भिड्न दिएनौँ भने विश्व युद्ध रोक्ने एउटा ठुलो फ्याक्टर नेपाल हुन सक्छ। अब हाम्रो विदेश नीति या भू राजनीतिमा हाम्रो रोल एउटै हो। त्यो के रोल हो भने हामीले हाम्रा छिमेकी पहिलो प्राथमिकता दिनुपर्छ र अमेरिकन जुन शक्ति छ, युरोपियन शक्ति भन्छन्, वेस्टर्न शक्ति भन्छन्, त्यसलाई नेपालभित्र खेल्न दिने होइन। हाम्रो कारणले उनीहरूको नोक्सान हुनु हुँदैन, तर उनीहरूको कारणले हाम्रो पनि नोक्सान हुनु हुँदैन। यो सिम्पल चिज, यसमा धेरै बुद्धि लाउनु पर्दैन, यसमा PhD गर्नु पर्दैन। हामीहरू जो विश्लेषक भन्छौँ र जसले कमेन्ट गरिराखेको छ, म पनि सुन्छु, हामी आउटडेटेड भइसक्यौँ, हामीले सल्लाह नदिने बाटो यिनीहरूले नै खोज्छन्, यिनीहरूले नै खोज्छन्। कहिले खोज्छन् भन्नुहुन्छ भने जब यिनीहरूलाई अप्ठ्यारो पर्छ, जब अमेरिकनले प्रेसर हाल्छ, जब त्यो प्रेसरलाई काउन्टर चाइनाले गर्छ, त्यो प्रेसरलाई काउन्टर भारतले गर्छ, त्यस बेला हाम्रो भन्दा पनि भर्खरको यङ बुद्धि दिएको छ। हाम्रो बुद्धि बुढो भइसक्यो, हामी एकोहोरो सोच्नेमा पुगिसक्यौँ। यो यङ जेनेरेसनले विविध एङ्गलबाट सोध्छ। त्यस बेलामा बालेनले सोध्छ, उनलाई मेरो एउटै सल्लाह के हो भनेदेखि आँखा, कान र दिमाग जहिले पनि 24 घन्टा खुला राख्नु। खुला राख्नु भनेको मतलब आफू एलर्ट भएर बस्नु, वरिपरि के भइराखेको छ त्यो अनुभव गर्नु, त्यसले हामी नेपालीलाई के असर परेको छ त्यो बुझ्नु, त्यसपछि निर्णय गर्नु। त्यो निर्णय गर्ने बेलामा विवेक प्रयोग गर्नु, नआत्तिकन निर्णय गर्नु र आफ्नो आत्माबाट गर्नु। आत्मा भनेको चिज यस्तो हो, आत्मा र विवेक यस्तो चिज हो जसले हरेक मानवलाई चाहिँ ध्यानमा राखेको हुन्छ। त्यसले सोच्दाखेरि, मैले सोच्दाखेरि म तपाईँको सोच्छु, 3 करोडको नेपाली सोचको विषयमा सोच्छु, त्यस बेलामा जे निर्णय हुन्छ त्यो हाम्रो कल्याणको लागि हुन्छ। त्यस कारणले यसमा चिन्ता लिनु पर्दैन।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यत्रो वर्ष दलितहरूमाथि राज्यले विभेद गर्यो, छुवाछुतका कुराहरू भए, अहिले छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको छ, कानुन बनाइएको छ, छुवाछुत गर्नु गैर कानुनी कुरा हो भनिएको छ, तर पनि त्यो विभेद यथावतै छ र ती विभेदका विरुद्ध विभेदको अन्त्य गर्न पनि लागि पर्ने र अहिलेसम्म त्यस्तो जीवन जसले बाँच्न बाध्य भयो नागरिकले, तीप्रति राज्यको तर्फबाट माफी माग्ने उनले यस्तो निर्णय लिएका छन् बालेन शाहले। दलित समुदायमाथि जसले छुवाछुतको जीवन बाँचे आजसम्म, जुन अन्याय भयो त्यसप्रति क्षमा याचना गर्ने राज्यको तर्फबाट उनीहरूसँग भन्ने कुरा उनले अगाडि ल्याएका छन्। यो अन्तर्राष्ट्रिय अभ्यास पनि रहेछ। उनको कार्यशैली, यो अभ्यास र उनको सुरुवात तपाईँले जस्तो देखिराख्नु भएको छ, आगामी गन्तव्य कस्तो हुन्छ भन्ने तपाईँलाई लागेको छ? एक दोस्रो कुरा, उनको प्राथमिकता अब के के हुनुपर्छ तपाईँको देखाइमा?
हेर्नुहोस्, म त्यो मान्यताको मान्छे हुँ जसले दलितलाई दलितले नै शोषण गरेको छ, मधेसीलाई मधेसीले नै शोषण गरेको छ, जनजातिलाई जनजातिले नै शोषण गरेको छ। त्यो मैले अनुभव गरेको हो यो उमेरमा। हेर्नुहोस्, अहिले एकछिनलाई भन्नुहोस्, म भारतकै एउटा इक्जाम्पल दिन्छु। जगजीवन राम भनेको सबैभन्दा तल्लो जातको भारतको सबैभन्दा माथि पोस्टमा गएको मान्छे हो, कङ्ग्रेसको बेलाको, जवाहरलाल नेहरूको पालाको। उनीहरूले पाउने त्यहाँ दिएको छ, रिजर्भेसन छ, तपाईँको अरू अनुदानहरू छ। कसले पाउँछ? त्यो जसले चट्ठाबट्टा जसले जानेको छ, बुझेको छ, जो पावरमा छ त्यसले र त्यसको परिवार बाहेक अहिलेसम्म दलितले पाउने सुविधा सेवा ती परिवारले मात्रै पाएका छन्। चाहे त्यो मन्त्रीको पोस्ट होस्, चाहे एमपीको टिकट होस्, चाहे नोकरी होस्, चाहे स्कलरसिप होस्, चाहे अनुदान होस्। किनभने त्योभन्दा मुनिको त माथि आउनै सक्दैन, त्यसैले नै के अरे चुसेको हुन्छ। यसको अन्त गर्न सबैभन्दा राम्रो उपाय के छ भनेदेखि उसको पार्टीमा भएका दलितलाई एउटै टास्क दिनु, आफ्नो समुदायलाई उठाउन, अरू सर ल्याउन के गर्नुपर्छ त्यो तिमी कार्यक्रम लिएर आऊ र त्यो कार्यक्रमलाई इम्प्लिमेन्ट गर, तिमीले मन्त्री हुनु पर्दैन। त्यति भन्नु। त्यो दलित जो एमपी छ, थुप्रै छन् होला नि त अहिले स्वतन्त्र पार्टीमा, त्यस बेलामा तिनीहरूले मुख लुकाएर भागे भनेदेखि पार्टीबाट निकालिदिनु, तिनीहरू दलितको प्रतिनिधि होइन, त्यसैले चिनिन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, सारा नेपालीले सुन्नु। यो अस्ति पोहोर साल हो क्यारे होइन, राम मन्दिरमा रामको मूर्ति के गर्छन् त्यहाँ स्थापना गर्ने बेलामा त्यो मञ्चमा शङ्कराचार्यहरू किन आएनन् थाहा छ? किनभने उनीहरूलाई 4वटा कि 5वटा शङ्कराचार्य छन् भारतमा, सबै एउटै धर्मका हुन्, अघि सबैलाई मेन सिट चाहिएको थियो। र त्यसमा मोदीले त्यो मञ्चमा बनारसमा मणिकर्णिका घाट भन्ने एउटा घाट छ, जहाँ हिन्दूहरूले आफ्नो लास जलायो भने सिधै स्वर्ग जान्छ भन्छन्। त्यहाँको ठेक्का एउटा डुमले पाउँछ, डुमहरूलाई दिएको छ त्यहाँ, सबैभन्दा तल्लो जात हो नि, त्यसलाई डुम राजा भन्छ। हाम्रा नेपालीहरू पनि काशीवास किन बस्थे भनेदेखि गङ्गाजी नुहाउने र मणिकर्णिका घाटमा आफ्नो लास जलाउनको लागि। त्यसको डुम राजा चाहिँ मोदीसँग सँगसँगै लाइनमा चाहिँ मञ्चमा थियो। त्यसरी पो गर्नुपर्छ त। आज हामी कहाँमा यहाँ टाई सुट लगाएर दलित बस्ने, अनि एउटाले चाहिँ खानै नपाउने, अनि म दलितको नेता भन्न त्यो पाइँदैन। यो सिस्टम हटाउनुहोस्, यो भेदभाव त्यसरी हट्छ। उनीहरूलाई अगाडि ल्याउन सक्नुपर्छ, आफूसँगै बसाल्न सक्नुपर्छ, उनीहरूको धक फुकाइदिनुपर्छ। उनीहरू पुस्तौँ पुस्तौँ हजारौँ वर्षदेखि दबिएको जुन जाति हो त्यसलाई गर्नलाई पनि हिम्मत चाहिन्छ। मैले त्यो चिज देखेको छु। मैले राणाहरूकामा मैहुँ मेरो बाउ एकदम नामी मान्छे हुनुहुन्थ्यो, सबैजना डराउँथे। म पहिलोपल्ट 1952मा काठमाडौँ आउँदाखेरि हरि शमशेरकामा गएको थिएँ। हरि शमशेर भनेको राजा महेन्द्रको ससुरा। उनकामा जाँदाखेरि उहाँको वीरताको हाकिम हुनुहुन्थ्यो मेरो बुवा। उहाँले यसरी जजौ गरेको देखेपछि त्यहाँदेखि मेरो बाउलाई हेर्ने मेरो दृष्टिकोण चेन्ज भयो। अहिले कसैले कल्पना गर्न सक्दैन त्यो चिज। हेर्नुहोस्, यस्तो हुन्छ मान्छेको। त्यसकारण म के भन्छु भनेदेखि नयाँ सोच ल्याउनु, पुरानो सोचले यो छुवाछुत, यो जाति, यो धर्म चेन्ज हुँदैन। शिव खेराले के भनेको छ भने winners don't do different thing, they do it differently. यी भाइ बिनाहरू जो अहिले मन्त्रीहरू छन्, सरकार चलाएका छन्, उनीहरूले पुरानो ढर्रा छोड्नुहोस्, नयाँ तरिकाले सोच्नुहोस्। त्यो नयाँ तरिका भनेको के हो भनेदेखि लास्ट मान्छेलाई तपाईँ उठाउनु भयो भने यहाँ समाजको, देशको सबै किसिमको ऊ हुन्छ, के अरे विकास हुन्छ, नभए हुँदैन। यो कुरा अरूभन्दा राम्रो कसैले मैले सुनेको छैन भनेको उहाँ हो पृथ्वीनारायण शाहले। उहाँले के भनेको छ भने प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको छ। त्यो लास्ट मान्छे सुखी भयो भने देश सुखी छ, त्यसले खाना लाउन पायो भने देश धनी छ, त्यसले पाएन र मुठीभर मान्छेले मात्रै खायो भने देश गरिब छ भनेर बुझ्नु। हामी कहाँमा यहाँ दुनियाँका 100 जना धनी मध्येका पनि धनी छन् हामी कहाँमा, तर हामी कहाँमा खाना नपाउने पनि छ। त्यस कारणले पर क्यापिटा इन्कम होइन, यो स्वर्णिमलाई भनेको पर पर्सन इन्कम, तपाईँले दिने जे जे सुविधा छ, सेवा छ, त्यो लास्ट मान्छेलाई पुगेपछि मात्रै के अरे विनोद चौधरीहरूलाई पुगोस्।
त्यो नीति लिनुभयो भने नेपाल परिवर्तित हुन्छ।
हवस् श्याम सर, समय दिनुभयो। यो पछिल्लो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।